ल सिक्नुहोस् यो बस्ने ठाउँ बसे। ल ल ल हान्नुहोस्। अलिक हो, सर्वप्रथम हामी सबैले प्रयोग गर्ने एलपिजी ग्यास प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। जबसम्म हामीले यो पाइप, ग्यास रेगुलेटर पाइप र चुलोमा यसरी जोडिँदैन तबसम्म हामीले यसलाई अन गर्नु हुँदैन। यो कुरा हामी सबैले हेका राख्नुपर्छ। र त्यसपछि दोस्रो कुरा, यसलाई अन गरेपछि, यसलाई यसरी अन गरिसकेपछि यसमा आगो लगाउनुभन्दा पहिले लाइटरलाई चाहिँ अन गर्ने। यसरी अन गरेपछि बल्ल यसको भल्भ खोल्ने र तब आगो लाग्ने। यो सबैभन्दा सुरक्षित तरिका हो। यदि यसरी आगो लागि भएको समयमा कतै अन्त ग्यास लिक भएर अथवा अन्य कारणले यसरी ग्यास डेलिभरी पाइपमा नै आगलागी हुन पनि सक्छ। यस्तो अवस्थामा हामीले अन्य साधनको प्रयोग नगरेर ग्यास डेलिभरी पाइपको आगोलाई निभाउनको लागि छिटोभन्दा छिटो ग्यास रेगुलेटरको स्विचलाई अफ गरिदिने यसरी। साधारणतया खाना पकाउने ग्यास घर कोठामा वा किचनमा लिक भएमा यसरी आगोको झुल्का पाउने बित्तिकै आगलागी हुन सक्दछ। तर आजभोलि विभिन्न मिडियाहरूमा भिडियो बनाउनको लागि ग्यास डेलिभरी पाइपमा मात्रै यसरी वा ग्यास रेगुलेटरमा यसरी आगो लगाएर देखाउने गर्दछ। जबसम्म ग्यास रेगुलेटर पाइप चुलोमा राम्रोसँग जोडिँदैन तबसम्म ग्यास सिलिन्डरमा कहिले पनि जोड्नु हुँदैन। यस्तो अवस्थामा मात्र ग्यास सिलिन्डरमा कहिले पनि नजोड्ने। त्यस्तै प्रकारले पाइप मात्रै लगाएर पनि ग्यास सिलिन्डरमा जोड्नुपर्ने अवस्था कहिले पनि सिर्जना हुँदैन। यो हाम्रो घरमा जहिले पनि सुरक्षित अवस्था हो। यो अवस्थामा मात्रै ग्यास रेगुलेटरलाई अन गर्ने। यस्तो अवस्थामा कहिले पनि ग्यास रेगुलेटर अन अफ गर्नु हुँदैन। यो भिडियो बनाउनुको लागि मात्रै हो। त्यसर्थ आफू होसियार रहौँ, सुरक्षित रहौँ र जानकार रहौँ।
कहिलेकाहीँ यसरी पनि आग लागि हुन्छ, हेर्नुहोस्।
यस्तो अवस्थामा एबिसी पाउडर वा CO2 fire extinguisher बढी प्रभावकारी र सुरक्षित हुन्छ। त्यसरी नै एबिसी पाउडरलाई सञ्चालन गर्न जानिराखेमा यसरी आगोलाई सजिलैसँग नियन्त्रण गर्न सकिन्छ।